नमस्कार। आज हामी नामरूप आञ्चलिक गोर्खा छात्र सङ्घको कार्यालयमा गोर्खा नारी परिषद नामरूप आञ्चलिक समिति र साथै जम्मै कर्मकर्ता एक भेला भएको मेन उद्देश्य हो कि हाम्रो गोर्खाको जातिको गौरव हरिभक्त कटुवालज्यूको आज 2 तारिकमा जन्म उद्यापन जन्म तिथि हो उनको। र आज उहाँलाई हामीले स्मरण गर्दै उहाँलाई आज दियो, धुप, अगरबत्ती, फुलले हामीले आज उहाँलाई सम्झेर सबैजना हामी एकत्रित भएका छौँ। हरिभक्त कटुवालज्यूले हाम्रो डिब्रुगढमै जन्मनु उहाँको जन्मस्थान हो र उहाँले हाम्रो गोर्खा जातिको प्रति जति पनि महान कामहरू गर्नुभयो, उहाँ एउटा कवि, साथै गीतकार र कविकार र सङ राइटर पनि हुनुहुन्थ्यो। उहाँलाई लिएर हामीहरू नामरूप आञ्चलिक गोर्खा छात्र सङ्घ तथा नामरूप आञ्चलिक गोर्खा नारी परिषद लिएर आसामभरि जति पनि गोर्खा बसोबास गर्ने गोर्खाहरू छ, सबैले हामीले एउटा गौरवान्वित र गौरव महसुस गर्छौँ। यति नै भन्न चाहन्छु। धन्यवाद।
नमस्कार। आज हामीहरू यहाँ सबैजना एकत्रित भएको छौँ। हरिभक्तज्यू हजुरको जन्मदिनको उपलक्ष्यमा सबैजना उपस्थित भएको छौँ। उहाँको जन्मदिनको लागि हामीले दियो र धुप जलाएर उनको नाममा स्मरण गर्दैछौँ। अनि उहाँ चाहिँ एकजना कवि, साहित्यिक र पोइट पनि हुनुहुन्थ्यो। आगन्तुक समयमा हामीको बढिआएको बच्चाहरू पनि उनीको हरिभक्त कटुवालज्यूको अनुकरणमै जानुहुन्छ भनेर आशा छ। नमस्कार।
नमस्ते छ सबैलाई। म होमेन राई, अखिल असम गोर्खा छात्र सङ्घ नामरूप आञ्चलिक समितिको मूल सचिव र यहाँ हजुर सबैलाई, असमवासी हाम्रो जति पनि गोर्खे राई छ सबैलाई म सङ्ग्रामी अभिनन्दन ज्ञापन गर्दैछु। आज हरिभक्त कटुवालज्यू उहाँ कवि, लेखक तथा गीतिकार हुनुहुन्थ्यो र आज उहाँको जन्म जयन्तीको उपलक्ष्यमा हामी अखिल असम गोर्खा छात्र सङ्घ नामरूप आञ्चलिक समिति र उद्योगमा र साथै हाम्रो नामरूप आञ्चलिक गोर्खा नारी परिषदको सहयोगमा हामी उहाँको आज जन्म जयन्ती हामी आज पालन गऱ्यौँ। र आगन्तुक दिनमा हामी यही चाहन्छौँ कि हरिभक्त कटुवालज्यू जस्तै नै हाम्रो गोर्खा दाजुभाइ दिदीबहिनी हाम्रो जति पनि उठिआएको छ नेक्स्ट जेनेरेसन, उहाँहरू पनि एक एकजना कवि, एक एकजना साहित्यकार, एउटा लेखक, गीतिकार बनोस्, यो हामी आशा गर्छु। र हामी अति गौरवान्वित अनुभव गर्छु कि हरिभक्त कटुवालज्यू उहाँ डिब्रुगढको उहाँको जन्म र हामी उहाँको जन्मस्थानबाट हामी बिलोङ गर्छु र हामी त्यही भएर बहुत बहुत हामी गौरव गर्छु। र यति नै भन्दै म मेरो वक्तव्य समाप्त गर्छु। धन्यवाद। जय आसाम, जय गोर्खा।
जय गोर्खा।